नेपाली कंग्रेसको महाधिवेशन समयमै हुने नहुने आशंकाका बीच नेताहरू आआफ्नो तयारीमा व्यस्त देखिएका छन्। पोखरामा नेपाली कंग्रेसले औपचारिक रूपमा ठूलो कार्यक्रम गरे पनि आफूलाई नबोलाएको भन्दै डाक्टर शेखर कोइरालाले आपत्ति जनाएका छन्। साथै प्रदेश र 77 जिल्ला सभापति, जिल्लाका प्रशिक्षण शाखा प्रमुख तथा उपप्रमुखलाई प्रशिक्षण एवं अभिमुखीकरणका लागि केन्द्रीय नीति तथा अनुसन्धान प्रशिक्षण प्रतिष्ठानले 3 दिने कार्यक्रम राखे पनि शेखरलाई संस्थापनले बोलाएको छैन। सभापति शेरबहादुर देउवा पार्टीका अधिकांश पदाधिकारी सहितका नेताहरूको जमघट हुँदा आफूलाई छुट्याइएको भन्दै कोइरालाले आपत्ति जनाएका छन्। पार्टीले राखेको ठूलो कार्यक्रममा निम्तो नै नगराएपछि आफू नगएको कोइरालाले बताएका छन्। पार्टीले देशभरका प्रदेशको नेतृत्व जिल्ला सभापतिदेखि शीर्ष नेतालाई बोलाएर पोखरामा कार्यक्रम गर्यो, तर मलाई बोलाएन, शेखरले भनेका छन्। पार्टीले नबोलाएपछि ठूलो कार्यक्रम छ भनेर त्यत्तिकै जाने कुरा हुँदैन, त्यसैले म गइन। शेखरले आफ्नो व्यक्तिगत सवाल मात्रै नभएको भन्दै पोखरा घटना कंग्रेसका लागि विडम्बना भएको बताएका छन्। यो शेखर कोइरालाको व्यक्तिगत कुरा होइन, पार्टीको एउटा ठूलो कार्यक्रममा यसरी छुटाएपछि धेरै नेता बोलेका छन्। केन्द्रीय सदस्यदेखि सांसदसम्मले असन्तुष्टि जनाएका छन्। शेखरले भने यो विडम्बनापूर्ण छ, सभापतिजी र पदाधिकारीहरू पार्टीको लाइनमा इन्डोर्स गर्नुपर्छ भनेर बोल्नुहुन्छ, तर यस्तो व्यवहार गर्नुहुन्छ। उहाँहरूले भने जसरी कसरी बोल्ने? पोखरामै पुगेर पनि सभापति सहितका नेताले पार्टीलाई एक ढिक्का बनाउनु पर्ने बताएको, तर व्यवहारमा उल्टो रहेको शेखरको टिप्पणी छ। मैले सुने पोखरा पुगेर सभापति र महामन्त्रीहरूले पार्टीलाई एक ढिक्का बनाउनु पर्छ भन्नुभयो। शेखरले भने व्यवहार यस्तो छ, उहाँहरूले भनेको जस्तो एक ढिक्का के हो? यस्तो व्यवहारले पार्टी एक ढिक्का होला? पोखरा मात्र होइन, यसअघि विराटनगर कार्यक्रम गर्दा पनि आफूलाई अनावश्यक रूपमा पेल्ने काम भएको शेखरले बताएका थिए। विराटनगरमा धेरै पहिले मिति दिएर प्रदेशका पालिका सभापतिको भेला बोलाएको थियो। भेला बोलाउन पाइँदैन भनेर कहीँ लेखिएको छैन। एउटा जीवन्त पार्टीमा यस्तो चलिरहन्छ, शेखरले भने। त्यो कार्यक्रममा नजान भनेर सभापतिले पिए र मुख्य सचिवदेखि केन्द्रीय सदस्यसम्मले फोन गरे, रोक्न खोजे। त्यतिले नपुगेपछि भेला गर्न पाइँदैन भनेर केन्द्रीय कार्यालयले परिपत्र गर्यो। यस्तो गरेर सभापति र पार्टीले कंग्रेसलाई कहाँ पुर्याउन खोजेको, के गर्न खोजेको, यसको राम्रो सन्देश गएको छैन। कंग्रेसका प्रचार विभाग प्रमुख मिन विश्वकर्माले पूर्व पदाधिकारी र केन्द्रीय सदस्य बाहेकलाई मात्रै कार्यक्रममा बोलाएको बताए। प्रदेशका जिल्ला सभापति र उपसभापति, केन्द्रीय पदाधिकारीलाई बोलाइएको हो, तर पूर्व पदाधिकारी र केन्द्रीय सदस्यलाई बोलाइएको थिएन। विश्वकर्माले भने शेखर दाई मात्र होइन, अन्य पूर्व पदाधिकारी र केन्द्रीय सदस्यले पनि यस्तो गुनासो गर्नु भएको छ। नियतवश उहाँलाई नबोलाइएको होइन। शेखर 14औं महाधिवेशनमा सभापतिमा शेरबहादुर देउवासँग प्रतिस्पर्धा गरेको अर्को समूहका प्रभावशाली नेता हुन्। महाधिवेशनमा 40% मत ल्याएको पक्षका प्रभावशाली नेतालाई बेवास्ता गरेपछि सो समूह असन्तुष्ट बनेको छ। सभापतिको निर्वाचनमा निकटतम प्रतिस्पर्धी बनेपछि शेखरलाई दोस्रो वरीयताको नेता दिनुपर्ने माग उक्त समूहले गर्दै आएको छ, तर संस्थापनले वास्ता गरेको छैन। महाधिवेशनको 40% हिस्सालाई बेवास्ता गर्दै शेखर पक्ष थप आक्रामक बन्ने तयारी गरेको छ। विराटनगरको कार्यक्रममा सिंगो पार्टी लागेपछि आफूलाई बोलाए पनि अर्को कार्यक्रममा नगएको शेखरले बताए। पालिका सभापति भेला लगत्तै विराटनगरमा पार्टीको प्रदेश सम्मेलन थियो, त्यो सम्मेलनका लागि भन्दै मलाई निमन्त्रणा पनि आएको थियो, शेखरले भने, तर पालिका सभापतिको कार्यक्रममा त्यस्तो व्यवहार गरेपछि म अर्को कार्यक्रममा नगएको साँचो हो। उसो त शेखरले 15औं महाधिवेशनमा फेरि सभापतिमा प्रतिस्पर्धा गर्ने तयारी गरेका छन्। यसका लागि प्रदेश र जिल्लामा कार्यक्रम राख्दै शेखरले अभियानलाई अगाडि बढाएका छन्। पार्टीले पेल्ने मुड बनाएको भन्दै अझै आक्रमण कार्यक्रम राखेर महाधिवेशनको तयारीमा जुट्ने उनको मनस्थिति देखिन्छ। कोशी र सुदूरपश्चिम पुगेर भेटघाट र कार्यक्रम गरिसके, अब कर्णाली, मधेस र बाँकी प्रदेशमा पनि कार्यक्रम राखेर पुग्छु, शेखरले भनेका छन्। शेखर निकटका नेता गुरु घिमिरेले पार्टीको नेतृत्वले परम्परा र संस्कारलाई बलपूर्वक भत्काउने काम गरेको बताएका छन्। 7 प्रदेश र 77 जिल्ला सभापति तथा उपसभापतिका लागि पोखरामा आयोजना अभिमुखीकरण कार्यक्रम निकै राम्रो हुँदाहुँदै पनि उदेक लाग्दो देखिएको छ।
यसले पार्टी परम्परा र संस्कारलाई बलपूर्वक भत्काउने कोसिस गरेको छ, घिमिरेले भनेका छन्। यसअघि कोशी प्रदेशमा यस्तै अभ्यास भएको थियो। यस्तो अभ्यासले पार्टीको बागडोर लिएका जिम्मेवार नेतृत्वगणले हामीले जे गरे पनि हुन्छ भन्ने अभिमानलाई झल्काउँछ र आउने पुस्तालाई अराजक बन्न प्रेरित गर्छ। पार्टी पद बोक्ने मात्र नभएको भन्दै उनले पार्टी कार्यक्रमलाई गुटको जस्तो बनाउन खोजिएको बताएका छन्। पार्टी भनेको पद ओगटेका दुई चार व्यक्ति मात्र होइनन्, मूलत 8,60,000 क्रियाशील सदस्य हुन्। पार्टीभित्रको आफ्नो प्रतिस्पर्धासँगै लिएर हिँड्न नसक्नु नेतृत्व असफल हो, घिमिरे भन्छन्। पार्टीको कार्यक्रमलाई गुट फेलामा परिणत गर्न खोज्ने र आफूलाई अरूभन्दा गतिलो ठान्नेहरू समेत चुइक्कै बोल्न नसकेको देख्दा जग हँसाइ भएको उनको टिप्पणी रहेको छ।